हेलो, नमस्ते सबैजनालाई। आज फेरि म नयाँ भिडियो ल्याएको छु। आजको भिडियोमा हामी BBS second year 2080 पार्सियलमा एकाउन्टमा सोधेको ग्रुप बी को सोल्युसन गर्नेछौँ है त। अघिल्लो भिडियोमा हामीले ग्रुप ए को कम्प्लिट सोल्युसन गऱ्यौँ क्वेसन नम्बर 1 देखि 10 सम्म। आजको भिडियोमा हामी क्वेसन नम्बर 11 देखि 16 सम्म गर्नेछौँ है। ल, ग्रुप बी गर्नेछौँ आज। ल हेरौँ त, सुरुमा के भनेछ हामीलाई। सुरुमा थ्योरी रहेछ 5 मार्क्सको। के सोध्यो 11 एमा? What is flexible budget, why it is prepared? Flexible budget भने के हो र किन बनाइन्छ भने है त। ल, के लेखा मैले हेरौँ त। अब flexible budget is a budget that is prepared for different level of activities. It shows the expected cost by dividing them into fixed, variable and semi variable भनेर मैले थोरै यसको डेफिनेसन लेखेँ है त। र त्यसपछि अब यो किन बनाइन्छ हेरौँ त। It is prepared to make the budget more realistic and practical. It helps the budget operate smoothly even when conditions change, provides better control over cost and supplies useful information for judging performance and making future plans. ल है, ल यति भयो यसको। ल अब हामी नेक्स्टमा जाउँ, 11 बी। अब 11 बी हामीलाई के सोधेछ? प्रोडक्सन बजेट र मेटेरियल पर्चेस बजेट निकाल्ने रे 3 महिनाको, वैशाखदेखि असारसम्मको। ल है, ल यो सोध्यो। ल हेरौँ त, अलिकति लामो छ यो, 5 मार्क्सको लागि यो अलिकति धेरै हो तर ठिक छ। हेर्नु त कसरी गरेछ। अब प्रोडक्सन बजेट, एउटा प्रोडक्सन बजेट सोध्यो, अर्को मेटेरियल पर्चेस बजेट है। प्रोडक्सन बजेट कसरी गर्ने अब हेरौँ त। Production budget for the 3 month from Baishakh to Asar भनेको, तर मैले यहाँ चैत पनि लेखेको छु है, किनकि हामीलाई चैत चाहिन्छ कि यताको वैशाखको गर्नको लागि हामीलाई चैतको चाहिन्छ, त्यही भएर मैले चैतको पनि गरेको छु। ल हेरौँ त अब कसरी यसको फर्मेट के हुँदो रहेछ। सुरुमा पार्टिकुलर 3 महिनाको राख्ने हो, टोटल राख्ने हो होइन। चैतको पनि राखेको छु मैले, यो पनि राख्नुपर्छ कि यो राखेन भने फेरि हाम्रो यतापट्टिको यो चाहिन्छ, यिनीहरू ओपनिङहरू आउँदैन के। ल पहिला मैले सर भने हेरौँ ल, सुन के भने सेल्स युनिटमा छ होइन, युनिटमा यो सेल्स हो, यो हाम्रो दिएको त सेल्स फोरकास्ट होइन, यो सेल्सको एक्सपेक्टेड हो, ए हाम्रो यो फोरकास्ट हो है सबै। ल हेरौँ त, पार्टिकुलर भयो यो चैत वैशाख जेठ असार साउन टोटल भयो। त्यसपछि के गर्ने सुरुमा सेल्स है, सेल्स हाम्रो टक्क यो युनिट छ, युनिट राखिदिउँ। अनि टोटल चाहिँ के गरेको छु भन्दाखेरि वैशाखदेखि टोटल, वैशाख जेठ असार मात्रै टोटल गरेको छु है, यताको गर्ने होइन, किनकि हाम्रो सोधेको त यो उस मात्रै हो नि त, हाम्रो वैशाखदेखि असार मात्रै हो, तर यो नि गर्दैछौँ, तर यसको टोटल गर्ने होइन। ल है, पहिला यति भयो। त्यसपछि के गर्ने, क्लोजिङ स्टक एड गर्ने। हाम्रो क्वेसनमा के भन्यो भन्दाखेरि हेरौँ त, क्वेसन राम्रोसँग पढ्नु होला है पहिला। The company has the policy of keeping ending inventory of finished goods in each month will be 50% of sales of next month रे। अर्को महिनाको 50% के स्टक राख्ने भनेपछि त्यो के हो, क्लोजिङ स्टक राख्ने। अर्को महिनाको कति छ सेल्स, 10,000 छ भनेपछि यो महिना कति राख्ने, 5,000 के गर्ने, क्लोजिङ स्टक राख्ने। बुझ्नुभयो नि होइन। अब यो महिना 9,000 छ भने यो वैशाखमा के गर्ने, त्यसको आधा स्टक राख्ने, त्यस्तो भयो के। यसरी गर्दै यो भयो। र के गर्ने यसमा चाहिँ क्लोजिङ स्टक लास्टमा मात्रै लेख्ने राख्ने है, क्लोजिङ स्टक लास्टमा मात्रै राख्ने। ल अब टोटल रिक्वायर्डमा टोटल रिक्वायर्ड आयो, सेल्समा क्लोजिङ स्टक एड गर्दाखेरि आयो सबै। ल है, अब के गर्ने ओपनिङ स्टक। ल ओपनिङ स्टक 4,000 कहाँबाट आयो भने यो कहाँबाट आयो भन्नु सक्नुहुन्छ है तपाईँहरूले, हेर्नु है। यो कहाँबाट आयो भन्दाखेरि के हुन्छ त, हाम्रो यसको 50% यहाँ थियो क्लोजिङ, र चैतको क्लोजिङ के हुन्छ, वैशाखको ओपनिङ हुन्छ, हेर्नु है। अनि यसको 9,000को 50% हामीलाई क्वेसनमा भन्यो नि त, त्यो 45,000 यहाँ आयो। यो वैशाखको के क्लोजिङ, जेठको के हुन्छ, ओपनिङ हुन्छ। त्यसै गरी यता चैत छ नि त, यता फागुनमा के हुन्थ्यो भन्दाखेरि यसको 50% के हुन्थ्यो, क्लोजिङ हुन्थ्यो, यसको 50% क्लोजिङ हुन्थ्यो होइन। हामीलाई क्वेसन आउँदै भन्यो नि त, त्यही हो। यसको 8,000को 4,000 क्लोजिङ हुन्थ्यो भने वैशाखमा ए चैतमा के हुन्छ, त्यो ओपनिङ भएर आउँछ कि, यही गरे हो है। ल बुझ्नु होला, हामीले सबै क्यालकुलेसन गर्दाखेरि के आयो, हाम्रो प्रोडक्सन बजेट आयो 9,000, 9,500 सरी आयो है। अब के गर्ने, हामीलाई अर्को के निकाल्ने भने material purchase budget for the 3 month, त्यही भइहाल्यो। अब मेटेरियल पर्चेस बजेट निकाल्ने, मेटेरियल पर्चेस कसरी निकाल्ने फेरि हेर्नु त। अब हाम्रो फर्मेट माथि जस्तै भयो सुरुमा है, माथिमा जस्तो भयो, हामीले निकाल्ने चाहिँ मेन यतिभित्रको है। ल अब त्यसपछि पार्टिकुलर भयो, यो भयो।
प्रोडक्सन बजेट। प्रोडक्सन बजेट भनेको यो माथि छ नि, यो आयो नि, यही ल्याएर राखिदिने कि। यो यहीँ रह्यो, यो यहीँ आयो, यहीँ आयो, यहीँ आयो, यहीँ आयो। ठिक छ। अब हामीलाई यहाँ क्वेसनमा भन्यो, each units of finish products needs 2 kg of materials। हेर्नु त, एउटा प्रडक्सन एउटा बनाउन खोज्दाखेरि दुईवटा मेटेरियल लाग्छ अरे के। एउटा प्रडक्ट बनाउनलाई दुईवटा मेटेरियल लाग्छ होइन। भनेपछि raw material required per unit भनेर हामीले मल्टिप्लाई यहीँ टू गरिदिने के है, सुरुमै गर्ने है। ल, raw material required raw material per unit भनेर into two into two into two into two गरिदिने। ल, गरेपछि के आयो? मेटेरियल कन्जम्सन आयो। अब प्रडक्सन होइन, अब मेटेरियलको कुरा हुँदैछ कि, बुझ्नुभयो नि होइन? मेटेरियल चाहिँ अब कति लाग्छ भन्ने कुरा भइरहेको, मेटेरियल कन्जम्सन। ल, यति गऱ्यौँ हामीले, गऱ्यौँ। त्यसपछि के गर्ने? Closing stock. अब यहाँ फेरि अर्को के भन्दाखेरि तलपट्टि यसमा and raw material is 80% of the same month production need है। हामीलाई क्लोजिङ स्टक भनेको नि त, यहाँ क्लोजिङ स्टकै हो। Ending inventory of finish good चाहिँ 50% selling month next मन्थको and raw material चाहिँ 80% of the same month production need के। यो प्रडक्सन निड छ नि, यो छ नि, यसको के अरे हाम्रो 80% रे के, सेम मन्थको भनेपछि। हेर्नु है, यसरी गर्नु भइहाल्यो। अब 18,000 इन्टु 80 पर्सेन्टेज गर्दाखेरि हाम्रो 14,400 आयो। त्यसै गरी है, त्यसै गरी सबै निकाल, सबै राख्नु पऱ्यो, सबै राख्नु। अब हामीले यहाँसम्म निकालिसकेपछि यो चैतकोमा चाहिएन, यो चाहिँ चाहियो नि त हामीलाई। यो चाहिएर हो कि हामीले अहिलेसम्म गरेर राखेको, यो नगरे नै हुन्थ्यो, तर यो चाहियो, यो चाहिएपछि त गर्नु पऱ्यो। ल, टोटल रिक्वायर्ड आयो। टोटल रिक्वायर्ड त अब हामीले एड गर्दै आयो है। अब लेस के गर्नुपर्छ? हामीले ओपनिङ स्टक गर्नुपर्छ। ओपनिङ स्टक अब यो महिनाको क्लोजिङ के थियो, यो महिनाको ओपनिङ हुन्छ नि हो। यो महिनाको क्लोजिङ यो महिनाको ओपनिङ हुन्छ। जेठको क्लोजिङ हाम्रो असारको ओपनिङ भयो। त्यही गऱ्यौँ है हामीले अब। अनि के भन्छ, ओपनिङ र क्लोजिङ चाहिँ बुझ्नु कि क्लोजिङ चाहिँ लास्टको राख्ने हो अनि ओपनिङ चाहिँ सुरु मन्थको राख्ने हो क्या यहाँ टोटलमा, बुझ्नुभयो? क्लोजिङ चाहिँ लास्ट मन्थको, ओपनिङ चाहिँ सुरु मन्थको। कहिलेदेखि भने वैशाखदेखि असारसम्म भने नि त, त्यही भएर वैशाखदेखि असारको गर्दैछु कि मैले। अब त्यसपछि के गर्ने? हाम्रो कति के आयो अब? मेटेरियल पर्चेज इन युनिट आयो। ए युनिटमा आयो, सरी, युनिटमा आयो। युनिटमा आएपछि अब के गर्ने हेर्नु त, के भन्यो? At the rate Rs 3 per kg रे, एउटालाई 3 दिनुपर्छ। अब हामीले त निकाल्न रुपिजमा निकाल्दाखेरि के गर्नुपर्छ? अब यसलाई मल्टिप्लाई बाई 3 गर्नुपर्छ कि। पर्चेस प्राइस पर युनिट भनेर into three into three into three into three के आयो? हाम्रो मेटेरियल पर्चेज आयो रुपिजमा। ल, यति भयो है। ल, अब क्वेसन नम्बर 12मा हेरौँ फेरि। अब क्वेसन नम्बर 12मा के भन्यो? Write down the assumption of cost volume profit analysis। हामीलाई 5 नम्बरमा सोध्यो कस्ट भोल्युम एनालाइसिसको एजम्सनहरू। ल, सुरुमा थोरै डेफिनेसन लेखिदिउँ। Cost volume profit analysis is tools of management accounting to show the relationship between components of profit planning भनेर थोरै डेफिनेसन लेखिदिउँ है। अब हामीले अजम्सन लेखेको छौँ यता, हेर्नु होला। The assumption of cost volume profit analysis are the cost are classified into fixed and variable cost। त्यो भयो एउटा। अर्को छ, the selling price remains unchanged irrespective of the volume of sales। अर्को त्यो भयो। हाम्रो थर्डमा छ, the per unit variable cost and the fixed cost always remain constant। ल, अर्को, there is no change in production capacity and skill or capacity of the workers। ल, बुझिदिनु भयो होला। अर्को छ हाम्रो, in case of multi product companies the sales mix remains the same भने। ल है, 5 मार्क्सकोमा यति लेखेपछि इनफ भइहाल्यो, पाँचवटा पोइन्ट। अर्को के छ हाम्रो यसमा? बीमा के सोधेको हेरौँ त। हामीलाई बीमा cost per unit under activity based costing method। ल है, हामीलाई युनिट 6बाट सोधेछ। के सोध्यो? Cost per unit under activity based costing method है। ल, सुरुमा के गर्नुपर्ने हुन्छ हामीले? सुरुमा कस्ट ड्राइभर रेट निकाल्नु पर्ने हुन्छ है। मैले सुरुमा के लेखेँ? Solution calculation of cost per unit under activity based costing method भनेर लेखेँ। त्यसपछि स्टेप वान र स्टेप आइआई हुन्छ है, स्टेप 1 र 2 हुन्छ। स्टेप सुरुको स्टेपमा के गर्यौँ हामीले? Calculation of cost driver rate, cost driver rate निकाल्नु पर्ने हुन्छ हामीले। ल हेर्नु है, फर्मेट थोरै बुझ्नुपर्ने हुन्छ। सुरुमा के हुन्छ? कस्ट पुल, त्यसपछि कस्ट ड्राइभर, त्यसपछि प्रडक्सन कतिवटा एबी छ, एक्सवाई छ, जेड छ, के चाहिँ छ होइन। अब हाम्रो एबी छ, प्रडक्सन एबी भयो, टोटल कस्ट ड्राइभर भयो, ओभरहेड भयो, अनि कस्ट ड्राइभर रेट सिडिआर लेख्छौँ है। ल, त्यसपछि के गर्ने? कस्ट पुलमा के गर्ने हेर्नु त। अब हाम्रो यहाँ छ नि के के रिलेटेड हामीलाई के के उसहरू दिन्छ कि इन्डाइरेक्ट कस्ट ओभरहेडहरू दिन्छ, त्यो राख्ने। अब volume related, purchase related, setup related राख्ने हामीले अब ट्याक्कै यहाँ। अब यसको के चाहिँ हो त, यसको सिधा सिधा के त्यो राख्नुपर्ने हुन्छ हामीले। यसको कस्ट ड्राइभर चाहिँ के हो भनेर हामीले फाइन्ड गर्नुपर्छ। त्यस्तो गाह्रो केही पनि हुँदैन। अब हेर्नु त, सेटअप रिलेटेड भनेपछि के हुन्छ? नम्बर अफ सेटअप भयो नि, होइन? सेटअप रिलेटेड भनेपछि यसको कुन हुन्छ भन्ने हुन्छ कि। सेटअप रिलेटेड भनेको नम्बर अफ सेटअप हो, थाहा भइहाल्यो हामीलाई। अब पर्चेस रिलेटेडको नम्बर अफ पर्चेस अर्डर भइहाल्यो, थाहा भइहाल्यो हामीलाई। अनि अब भोल्युम रिलेटेडको नम्बर अफ पर्चेस अर्डर भयो। ए कहाँ रहेछ मैले? भोल्युम रिलेटेडको मेसिन our भयो, पर्चेस रिलेटेडको नम्बर अफ पर्चेस अर्डर भयो। के भन्दैछु मैले? ल है, अब यहाँ बसी के गर्ने हेर्नु है। अब यसमा चाहिँ के राख्ने भन्दाखेरि यही राख्ने हो कि। अब यहाँ के भने मेसिन our per unit भन्यो नि 4 छ, हाम्रो युनिट कति छ? 3000 छ। पर युनिट हो नि त, हामीले यो लाउनुपर्छ कि। 3000 इन्टु 4 गर्दाखेरि हाम्रो 12,000 यो आयो, अनि 5 इन्टु 4000 गर्दाखेरि हाम्रो 20,000 यो आयो है। अब यता पर युनिट के भने यो चाहिँ त्यस्तै राख्ने कि 30को यहाँ 30 भयो, 40को 40 भयो र 40को 40 भयो, 60को 60 भयो। ल यति बुझ्नुभयो होला है। यति बुझेपछि अब के गर्ने भन्दाखेरि टोटल गर्ने, टोटल कस्ट ड्राइभर गर्ने, टोटल कस्ट ड्राइभर। अब यो दुइटा एड गरेपछि यहाँ आयो, यो दुइटा एड गरेपछि यहाँ आयो, यो दुइटा एड गरेपछि यहाँ आयो, त्यसरी आयो है। अब यो ओभर हेड चाहिँ कसरी आयो भने त ओभर हेडमा हामीलाई यहाँ के देखाउँदाखेरि 4 लाख रे पुरा होइन। The indirect cost of the different activities Rs 4 lakh which is appropriated as following, as the follows रे, एज फलोज। हेरौँ त के भन्यो भन्दाखेरि हामीलाई 4 लाख हो अरे टोटल, अनि हामीलाई यहाँ पर्सेन्टमा देखाएको 4 लाखको 40% चाहिँ भोल्युम रिलेटेड हो अरे। ल हेरौँ त भोल्युम रिलेटेडको अब 4 लाख 40% भनेको अब यसरी निकाल्नुपर्छ क्या हामीले। 4 लाखको 40 सरी तरिका के हुँदैछ आज, इन्टु 40% गर्दाखेरि हाम्रो कति आयो? 1,60,000, 1,60,000 यसरी आयो है। त्यसै गरी 4 लाखको अर्को के भने यहाँ 35% भने, 35% गर्दाखेरि हाम्रो कति आयो? 1,40,000 आयो। यसरी नै गऱ्यौँ, बुझ्नुभयो नि है। यति त बुझ्नुभयो होला अहिलेसम्म। त्यसरी गर्ने यो नै आयो है, बुझ्नुभयो। 25%, 4 लाख 25% गरेर यो आयो। त्यसपछि के गर्ने भन्दाखेरि कस्ट ड्राइभर रेटमा चाहिँ हामीले overhead divide by cost driver गर्नुपर्छ कि, बुझ्नु है। Overhead divide by cost driver. अब हाम्रो 1,60,000 डिभाइड बाई 75 गरेँ मैले, 1,40,000 आएको थियो नि यहाँ, डिभाइड बाई 70 गरेँ, 2000 आयो यहाँ। त्यसै गरी यो यहाँ आयो है। यो बुझ्नु, यो बुझेपछि अब के गर्ने, अब हामीले स्टेप 2 गर्नुपर्ने हुन्छ, स्टेटमेन्ट सोइङ टोटल कस्ट। सुरुमा के गर्ने, आउटपुट राखिदिने। सुरुमा आउटपुट कति छ त्यो राखिदिने, 3000 4000 छ, 3000 4000 राखिदिने। त्यसपछि सुरुमा डाइरेक्ट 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 जोड्ने, डाइरेक्ट खर्चहरू छ भने डाइरेक्ट मेटेरियल्स देखायो हामीलाई, डाइरेक्ट लेबर कस्ट देखायो हाम्रो, त्यो राख्यौँ है। डाइरेक्ट डाइरेक्ट राखेपछि के आउँछ हाम्रो, प्राइम कस्ट आउँछ है। प्राइम कस्ट आयो है, प्राइम कस्ट आयो कि आएन? आयो। प्राइम कस्ट आएपछि अब के गर्ने, प्राइम कस्ट आएपछि अब ओभरहेडहरू जोड्ने। ओभरहेड भने के हो फेरि अघि गऱ्यौँ नि हामीले त्यो हो, तर कसरी गर्ने यता हेर्नु है, भनि नै हाल्छु। अब हाम्रो प्राइम कस्ट है, अब हाम्रो प्राइम कस्ट आयो। प्राइम कस्टलाई हामीले केले दिनु गर्ने, ए भन्ने है, प्राइम कस्ट ए भन्यौँ। त्यसपछि के हो ओभरहेड। अब ओभरहेड के के हो त भन्दाखेरि यही हो के, इन्डाइरेक्ट कस्टहरू नै ओभरहेड हो, थाहा नि होइन। इन्डाइरेक्ट कस्ट ओभरहेडहरू हो नि त, volume related, purchase related, setup related, यो हाम्रो के के हो, ओभरहेडहरू हुन्, खर्चहरू हुन् हाम्रो इन्डाइरेक्ट खर्चहरू है। त्यो भयो। अब यो कसरी आयो गर्ने भन्दाखेरि हेर्नु है, हाम्रो कस्ट ड्राइभर रेट आयो। कस्ट ड्राइभर रेट इन्टु यो प्रोडक्सनको ए कोलाई ए गरेपछि यहाँ राख्ने। हेर्नु है कसरी भयो, थोरै बुझ्नुपर्ने हुन्छ, अरू केही छैन तै पनि। कस्ट ड्राइभर रेट त हाम्रो 5 आयो, 5 इन्टु 12, 5 इन्टु 12,000 गर्दाखेरि हाम्रो 60,000 आयो, 60,000 यहाँ। त्यसै गरी 5 इन्टु 20,000, 5 इन्टु 20,000 गर्दाखेरि 1 लाख, 1 लाख आयो हाम्रो यहाँ है। त्यसै गरी 2000 इन्टु 30 कति हुन्छ, 2000 इन्टु 30 60,000, 60,000 कहाँ आयो यहाँ। त्यसै गरी बुझ्नु होला नि है। अब 2000 इन्टु 40 कति हुन्छ, 80,000, 80,000 कहाँ यहाँ। ल अब बुझिहाल्नु भयो। त्यो भएपछि के भयो, अब हाम्रो त्यसै गरी सेटअप रिलेटेड पनि आयो र हाम्रो के आयो त्यसपछि टोटल ओभरहेड। यो तिनवटा जोडेपछि के आउँछ? टोटल ओभरहेड आउँछ। टोटल कस्ट गर्नलाई ए प्लस बी, ए भनेको हाम्रो के हो? यहाँ प्राइम कस्ट, प्राइम कस्ट, अनि हाम्रो बी भनेको हाम्रो टोटल ओभरहेड आयो। हाम्रो यो टोटल आयो होइन, टोटल कस्ट आयो। टोटल कस्ट आएपछि के गर्ने? Total cost divide by unit गर्ने कि हाम्रो आउटपुट युनिट थियो नि, त्योसँग डिभाइड गरेपछि के आउँछ? हाम्रो कस्ट पर युनिट आउँछ रुपिजमा, सरी है, के आयो? कस्ट पर युनिट आयो रुपिजमा। ठिक छ, अब यो सकियो। यो सकेपछि अब के गर्ने? पछाडि हेर्ने क्वेसन नम्बर 13। क्वेसन नम्बर 13मा के छ? अब के सोध्यो हामीलाई? लेबर भेरिएन्स निकाल्ने भने। ल, लेबर भेरिएन्स निकाल्ने है। लेबर भेरिएन्स अब ट्याक्क लाएर सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? Standard time for actual output निकाल्नुपर्ने हुन्छ है। थोरै बेसी कुरा हो यो, बुझ्नु होला। Standard time and actual time भनेर 40 लेखा, स्ट्यान्डर्ड एन्ड एक्चुअल आउटपुट 400 unit and 420 unit respectively भनेर लेखा। हाम्रो स्ट्यान्डर्ड आउटपुट कति रहेछ? 400 रहेछ, एक्चुअल आउटपुट चाहिँ 420 रहेछ। अनि हामीले standard time for actual output निकाल्नलाई के गर्नुपर्छ? हाम्रो यो standard time into standard unit standard output अनि डिभाइड बाई एक्चुअल आउटपुट गर्नुपर्छ कि है। गर्दाखेरि हाम्रो कति आयो? 42 आवर आयो ल है। यति निकाल्यौँ हामीले। त्यसपछि अब हामीले भेराइन्स एनालाइसिस टेबल बनाउनु पर्ने हुन्छ। सजिलो छ कि, खासै केही छैन। ठुलो फर्मेट बनायौँ हामीले। एउटामा के राख्ने? एउटा बक्सामा अलिकति ठुलो राखौँ टाइम है, सानोमा एउटा यतापट्टि लेफ्ट ह्यान्ड साइडमा टाइम भयो। त्यसपछि के गर्ने? मिक्स गर्ने, बिचमा मिक्स लेख्ने, यतापट्टि नम्बर लेख्ने, यतापट्टि रेट लेख्ने। हामीले अहिले के गर्दैछौँ? हामीले अहिले के निकाल्दैछौँ भन्नु त, हामीले अहिले निकाल्दैछौँ लेबर भेरिएन्स है। दुईवटा भेरिएन्स निकाल्नु पर्ने हुन्छ। यसको इम्पोर्टेन्ट चाहिँ material variance, labour variance, labour variance र मेटेरियल भेरिएन्स सेम सेम जस्तै, अलिकति मात्रै फरक छ। म भिडियो लिएर आउने छु, तपाईँहरूलाई चाहियो भने भन्नु होला, नत्र यो इम्पोर्टेन्ट छ यो च्याप्टर, सजिलो पनि सजिलै छ, त्यस्तो गाह्रो छैन। मिक्स्ड नम्बर रेट भयो, रिजल्ट यतापट्टि रिजल्ट आयो। ल के अरे भन्दाखेरि सुरुमा एउटा एस अनि तिनवटा ए, त्यसपछि दुईवटा एस दुईवटा ए, त्यसपछि तिनवटा एस एउटा ए, S A S S A S S S A. यो किन लेख्यो भन्दाखेरि ए एस भनेको के हो? स्ट्यान्डर्ड हो। ए भनेको के हो? एक्चुअल हो कि। Standard time, standard number, standard rate. अब यसरी हो के हो? Actual time, standard number, actual number, यस्तो हो कि है। अब हेर्नु त, अब हामीले के निकाल्यौँ? स्ट्यान्डर्ड टाइम, स्ट्यान्डर्ड टाइम निकाल्यौँ नि, स्ट्यान्डर्ड टाइम निकाल्यौँ 42, 42 यहाँ राख्यौँ। अरू के छ हाम्रो यहाँ? एक्चुअल टाइम भनेर दिएको छ यहाँ 40 है। अरू त यही एक्चुअल टाइमै राख्ने हो, 40 40 40। ल है, बुझ्नुभयो। अब के गर्ने? मिक्समा यतापट्टि के छ? नम्बर र रेट छ। नम्बरमा के गर्ने? यो नम्बर राख्ने कि स्ट्यान्डर्ड छ नि, स्ट्यान्डर्डको राख्ने। स्ट्यान्डर्ड छ नि त, एस छ नि त, 3 4 5 होइन, 3 4 5। तर पनि के छ? स्ट्यान्डर्ड छ 3 4 5। त्यसपछि एक्चुअल छ, एक्चुअल भनेपछि तलको एक्चुअलको 4 3 5, 4 3 5, फेरि 4 3 5, यति भयो। रेट छ, रेट भनेको यता रेट भइहाल्यो। हेर्नु त, स्ट्यान्डर्ड रेट छ, स्ट्यान्डर्ड रेट भनेपछि 10 8 छ, फेरि स्ट्यान्डर्ड रेटै छ, 10 8 छ, फेरि स्ट्यान्डर्ड रेटै छ, 10 8 छ भयो। त्यसपछि लास्टमा के छ? एक्चुअल छ। एक्चुअल कति छ? 11 9 5, 11 9 5। ल यति भयो है। अब के गर्ने भन्दाखेरि यो मल्टिप्लाई बाई यो, यो मल्टिप्लाई बाई यो गर्ने, जति आउँछ नि इन्टु 42 गर्ने कि फेरि यता यता गर्ने, बुझ्नुभयो होला है। पहिला के गर्ने? यताको मल्टिप्लाई गर्ने। कसरी भन्दाखेरि हामीले गऱ्यौँ नि 3 into 10 plus 4 into 8 plus 5 into 6, यसरी हो के। 3 into 10 plus 4 into 8 plus 5 into 6 गर्ने 9 8 इन्टु 42 हानिदिने फेरि ड्याङ ऱ्याङ। कति आयो हाम्रो? ए कति आयो? 3864। ल त्यसै गरी बी हाम्रो कति आयो? बुझ्नुभयो नि? बी कसरी आयो फेरि म एकचोटि भनिदिएँ है। 3 इन्टु 10 कसरी आयो? 3 into 10 plus 4 into 8, 4 into 8 plus 5 into 6, 5 into 6 is equal to 92 into 40। यता 40 छ नि त होइन, यता मल्टिप्लाई गर्ने अनि यतापट्टि इन्टु 40 गर्ने, त्यहाँ हाम्रो 3680। ल यसै गरी हाम्रो सी र डी पनि आयो है। सी र डी पनि यसरी गरी निकाल्नु गरेपछि अब हामीले के गर्नुपर्ने हुन्छ? भेराइन्स, क्यालकुलेसनमा भेराइन्स गर्नुपर्ने हुन्छ है। ल सजिलो छ यो, केही छैन, सानो फर्मुला जस्तो छ, केही छैन कि। हामी थोरै कुरा बुझ्नुपर्ने हुन्छ। हामीले लेबर यिल्ड भेरिएन्स निकाल्नु पर्ने हुन्छ, लेबर मेटेरियल भेरिएन्स निकाल्नु पर्ने हुन्छ, लेबर रेट भेरिएन्स निकाल्नु पर्ने हुन्छ, लेबर इफिसियन्सी भेरिएन्स निकाल्नु पर्ने हुन्छ, लेबर कस्ट भेरिएन्स निकाल्नु पर्ने हुन्छ है। अब हाम्रो अर्को मेटेरियल हुँदाखेरि एउटा थोरै कुरा बुझ्नु है, म थोरै कुरा लेखिदिन्छु है, हेर्नु त। अब हामीलाई के के निकाल लेबर भेरिएन्स भनेपछि अब हामीले सुरु एउटा मेटेरियलको बुझौँ है। मेटेरियल निकाल भन्यो भने गर्ने अगाडिको जस्तै सेम हो है, मेटेरियलको पनि सेम हो। मेटेरियल भन्दाखेरि के गर्नु छ हामीले वाइएमपियुसिएम पुक अथवा सियुपिएमवाई कपमाई है, यो सही हुन्छ नि बुझ्नु हेर, सियुपी कप, सियुपी कप एमवाई my, यो बुझ्नु है। यति यति लेख्ने। अब मेटेरियल भन्दाखेरि material variance, material variance, material variance, material variance, material variance गर्ने हो। यति बुझ्यो भने त फेरि यो त निकाल्न सकिहाल्यो। अब लेबरको गर्दाखेरि के हुन्छ भन्दाखेरि माथिको अब फेरि हेर्नु है, इलको इल्डै हुन्छ, वाइ वाइको वाइ नै हुन्छ, एमको नि एमै हुन्छ, वाइएम पी। मेटेरियल्समा प्राइस हुन्थ्यो भने लेबरमा रेट हुन्छ कि, त्यो भएर रेट are. अब के अरे मेटेरियलमा युजेज हुन्थ्यो भने लेबरमा के हुन्छ, इफिसियन्सी हुन्छ ई, अनि कस्टको त कस्टै भयो। यति हो के निकाल्नु पर्ने। लेबर भेरिएन्स भन्यो भने यो निकाल्ने हो, मेटेरियल भेरिएन्स भने यो निकाल्ने हो। वाइएमआरइसिएम रिक पनि हुन्छ कि फेरि सिइआरएमवाई ल है। लेबर भेरिएन्स भने labour variance, labour variance, labour variance, labour variance, labour variance बुझ्नुभयो होला है। थोरै कुरा बुझ्नु हुन्छ। त्यसपछि के गर्ने, ए माइनस बी, सुरुमा ए माइनस बी, त्यसपछि बी माइनस सी, त्यसपछि सी माइनस डी, त्यसपछि ए माइनस सी, फेरि ए माइनस डी। सजिलो छ, केही छैन। अब सुरुमा वाइएमआरइसी गर्ने, त्यहाँबाट एलभी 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 लेखिदिने होइन, त्यो ट्रिक हो कि एउटा। त्यसपछि के गर्ने, सुरुमा ए माइनस बी, त्यसपछि बी माइनस सी, त्यसपछि सी माइनस डी, हाम्रो डीसम्म मात्रै थियो नि त, त्यसो सक्यो। सकेपछि फेरि सुरुमा एकै ए माइनस बी, फेरि ए माइनस डी गरेपछि हाम्रो के आउँछ हेर्नु है। पोजिटिभमा आयो भने फेभरेबल भनेर एफ लेख्ने, पोजिटिभमा आएछ यो एफ भनेर फेभरेबल लेखिदिउँ। अब नेगेटिभमा आयो के हो, 3680 माइनस 3760 गर्दाखेरि त हाम्रो माइनसमा आउँछ, माइनसमा त अनफेभरेबल भनेर यु लेख्ने कि है। फेभरेबल भयो भने प्लसमा आयो भने एफ, माइनसमा आयो भने यु भनेर लेख्ने। तर लेख्न चाहिँ यहाँ माइनस चाहिँ नलेख्ने, सिधै प्लसमा लेख्ने भने चाहिँ ब्राकेटमा फेभरेबल अनफेभरेबल भनेर लेख्ने। ल हामीले यो पनि गऱ्यौँ है। अब नेक्स्ट छ हाम्रो क्वेसन नम्बर 14मा हाम्रो यहाँको के सोधेको रहेछ हामीलाई। ल के के सोधेको, break even point, break even point in RS, sales, desire profit यति भयो भने भनेर प्रफिट मार्जिन प्रफिट सोध्यो, सेल्स यति हुँदाखेरि र हामीलाई एमआइएस सोध्यो। ठिक छ है, एकदम सजिलो छ। हामीले यो 2081मा नि गरेको जस्तो सेम छ कि, 81को मैले यो एकाउन्टको राखेको छु नि, सेमै छ, केही छैन यसमा त फरक। ल हेरौँ त अब हामीलाई के सोध्यो, हामीलाई यहाँ डिटेल्स दियो 2 वर्षको है। अब हामीले गर्नेछौँ। सुरुमा हामीले के निकाल्नु पर्ने हुन्छ, हामीले पिभी रेसियो निकाल्न पर्ने हुन्छ है। पिभी रेसियो र हामीले फिक्स्ड कस्ट निकाल्न पर्ने हुन्छ। 2 वर्षको इन्फर्मेसन दिएको छ हामीलाई, तर 2 वर्षको दिँदाखेरि हामीले कसरी गर्ने हेर्नु है। पिभी रेसियो कसरी निकाल्ने, change in profit divide by change in sales है। Change in profit divide by change sales. Profit भनेको के हो बुझ्न पर्ने हुन्छ। प्रफिट भनेको कस्ट माइनस ए सेल्स माइनस कस्ट हो नि त, हो कि होइन? सेल्स 3 लाख छ अरे, कस्ट 2,80,000 छ अरे, हुन्छ प्रफिट कति हुन्छ हाम्रो? 20,000 हुन्छ, थाहा छ नि तपाईँलाई त होइन। अब सेल्स 4 लाख छ सेकेन्ड इयरमा, यता टोटल कस्ट चाहिँ 3,60,000 छ, कति हुन्छ प्रफिट? 40,000 हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ नि। ल कति छ त चेन्ज इन प्रफिट हेर्नु त, चेन्ज इन प्रफिट पहिला 20,000 पछि 40,000 हुन्छ, कतिले चेन्ज भयो त? 20,000ले चेन्ज भयो। यसको माइनस के माइनस अथवा यो चेन्ज के कतिले फरक छ के, 20,000ले छ नि, 20,000 हाम्रो चेन्ज इन प्रफिट भयो। चेन्ज इन सेल्स कति छ? सुरुमा 3 लाख थियो, पछि 4 लाख भनेपछि 1 लाखले चेन्ज भयो नि है। 1 लाख गर्दाखेरि हाम्रो कति आउँछ? 0.20 आउँछ, 0.20 आयो, अथवा पर्सेन्टमा लाने हो भने 20% भयो है, बुझ्नुभयो। अब सेल्स निकाल्ने के हो फर्मुला फेरि? Fixed cost plus profit divide by PV ratio है, यो त्यो यही हुन्छ, सजिलो छ नि। Sales is equal to fixed cost plus profit divide by PV ratio. ल हेर्नु त, अब हामीले खास चाहिएको त फिक्स कस्ट हो, फिक्स कस्टको छुट्टै फर्मुला हुँदैन। फिक्स कस्ट निकाल्न खोज्दाखेरि अरू इन्फर्मेसन छ नि त हामीसँग, यो निकाल्न सकिन्छ कि। सेल्स हाम्रो हामीले सेकेन्ड इयरको हेर्नुपर्छ है, सेकेन्ड जुन हेऱ्यो नि कोही फरक पर्दैन। ल सेकेन्ड इयरको हेर्नुपर्छ। 4 लाख सेल्स 4 लाख छ, फिक्स कस्टको केही थाहा छैन, फिक्स कस्टै भयो। प्रफिट हाम्रो यो वर्षमा कति छ? 40,000 छ है, 40,000 भयो। पिभी रेसियो कति छ हाम्रो निकालेको हामीले अहिले 0.20 गर्दाखेरि हाम्रो यो यता आयो 80,000 भयो, यो माइनस अगाडि जाँदाखेरि यो माइनस 40,000 भयो, गर्दाखेरि हाम्रो 40,000 के आयो? फिक्स कस्ट आयो। ल है, यति हामीले बेसिक कुरा मात्रै लेख्यौँ कि यो हाम्रो सोधेको छैन, तर त्यो हामीले निकाल्न पर्ने हुनेछ।
है। त्यो निकालेपछि अब हामीले के गर्ने? हामीलाई के सोध्नु हेरौँ त ट्याक्कै यहाँ। ल, ब्रेक इभन पोइन्ट आरएसमा अरे ल है। ब्रेक इभन पोइन्ट आरएसमा निकाल्ने कसरी हो फेरि? अब calculation of break even point in RS भन्ने, बिइपी इन आरएस के गर्ने? Fixed cost divide by PV ratio। हामीले फिक्स कस्ट पनि निकाल्यौँ, पिभी रेसियो निकाल्यौँ है। फिक्स कस्ट कति निकाल्यौँ हामीले? 40,000 निकाल्यौँ, पिभी रेसियो 0.20 निकाल्यौँ। गर्दाखेरि हाम्रो कति आयो? रुपिज 2 लाख। के आयो? Break even point in RS। ल, यो बुझ्नुभयो नि, होइन? सजिलो छ फर्मुला, केही छैन। यति फर्मुला सजिलो सजिलोबाट 3 मार्क्स हेर्नु, 3 मार्क्स, यति गरेर 3 मार्क्स। अर्को के छ? Calculation of break even point in unit if selling price per unit is 20 रे। SPPU, selling price per unit 20 दियो अरे। त्यति हुँदाखेरि चाहिँ हाम्रो बिइपी युनिट चाहिँ कति हुन्छ अरे? सिम्पल, बिइपी आरएसलाई यो सेलिङ प्राइस पर युनिटले डिभाइड गरिदिने। गर्दाखेरि हाम्रो के आयो? 10,000। के आयो? ब्रेक इभन पोइन्ट युनिटमा आयो। ल, त्यो बुझिहाल्यौँ। त्यसपछि के गर्ने? के भने हामीलाई क्यालकुलेसन अफ, हामीलाई के छ, sales to earn desire profit after tax of Rs 30,000 रे है। Desire profit after tax, profit after tax चाहिँ हामीलाई कति चाहियो अरे? 30,000 चाहियो अरे। त्यति गर्दाखेरि हाम्रो सेल्स कति हुन्छ, सेल्स कति हुनपर्छ भने है। यति भनेर सोध्यो हामीलाई। क्यालकुलेसन गरेर हामीले सेल्स गर्ने। सेल्सको फर्मुला के? डिजायर प्रफिट आफ्टर ट्याक्स भनेर दिँदाखेरि चाहिँ यसरी गर्नुपर्छ है। नर्मल यो प्रफिट मात्रै बनाए चाहिँ हामीले प्रफिट राख्थ्यौँ यता। डिजायर प्रफिट आफ्टर ट्याक्स भन्दाखेरि चाहिँ sales is equal to fix cost plus desire profit after tax है। डिपिएटी भनेको desire profit after tax divide by one minus tax, divide by one minus tax divide by PV ratio। ल है, यति भएपछि के गर्ने? अब फिक्स कस्ट त हाम्रो निकालिसकेको नि हामीले 40,000, प्लस हामीलाई यहाँ के भनेको? प्रफिट आफ्टर ट्याक्स 30,000 भनेको, 30,000 भनेको। अनि हाम्रो वान माइनस ट्याक्स भनेपछि वान माइनस ट्याक्स कति छ हाम्रो? 25% भनेको 0.25 divide by 0.20 भनेको हाम्रो पिभी रेसियो। गर्दाखेरि हाम्रो कति आउँछ? रुपिस 4 लाख आउँछ है। के गर्नु भन्दाखेरि यो माथि डिभाइड गरेर तल उसो राखेर तलपट्टि 0.75ले डिभाइड गर्ने, त्यसपछि प्लस 40 गर्ने, अनि डिभाइड बाई 0.20 गर्ने। गर्दाखेरि हाम्रो 4 लाख आयो है। अब हाम्रो अर्को आइबीमा के सोधेछ हामीलाई? Profit when sales are Rs 60,000, 60,000 sales चाहिँ प्रफिट कति हुन्छ भन्यो। ल, सेल्सको फेरि फर्मुला के हो? FC plus profit divide by PV ratio। हामीलाई यो डिजायर प्रफिट आफ्टर ट्याक्स नभनेपछि के गर्ने? यो यही गर्ने कि अघि हामीले निकाल्यौँ नि, अघि सेल्सको निकाल्दाखेरि यसरी निकालेको थियौँ नि, यही हो कि फर्मुला है। Sales is equal to FC plus profit divide by PV ratio। ल हेर्नु त, सेल्स हामीलाई 60,000 हुन्छ भने कि ए 6 लाख हुन्छ भने, 6 लाख भएपछि अब हाम्रो यो फिक्स कस्ट निकाल्यौँ, पिभी रेसियो निकाल्यौँ, प्रफिटको प्रफिटै भयो। यताको यता मल्टिप्लाई आयो, हाम्रो 1,20,000 भयो है। यो प्लसमा यतापट्टि जाँदाखेरि माइनस भयो। गर्दाखेरि हाम्रो कति आयो? 80,000। के आयो? हाम्रो प्रफिट आयो। यदि हाम्रो 6 लाख सेल्स हुन्छ भने 80,000 प्रफिट हुँदो रहेछ भन्ने थाहा भयो कि है। अनि यदि हाम्रो desire profit after tax profit चाहिँ हाम्रो 30,000 हुन्थ्यो भने हाम्रो सेल्स चाहिँ 4 लाख हुँदो रहेछ भन्ने थाहा भयो हामीलाई। थाहा भयो नि हामीलाई, सबै कुरो थाहा हुँदैछ। अब अर्को के छ? अब मार्जिन अफ सेफ्टी एमओएस निकाल्ने रे, यदि प्रफिट 40,000 भयो भने है। अब हाम्रो एमओएसको फर्मुला के हो? Profit divide by PV ratio है। सजिलो छ, profit divide by PV ratio गर्दाखेरि हाम्रो प्रफिट हामीलाई कति हुन्छ भनेको? 40,000 हुन्छ भनेको है। 40,000 यदि भयो भने नि त डिभाइड बाई पिभी रेसियो भनेको हाम्रो निकालेको छौँ 0.20। गर्दाखेरि हाम्रो रुपिज 2 लाख रुपियाँ आयो। ल, यति हामीले गरी एकदम आनन्दले गऱ्यौँ। यति गरेपछि अब के गर्ने? दुइटा हामीलाई थ्योरी सोधेको है। एकदम धेरै सोध्छ कि एकाउन्टमा थ्योरी अलिक धेरै सोध्छ, त्यो थ्योरीलाई नै फोकस गर्नुपर्छ है। मैले 15को गरिनँ, 16को गरेको छु। What is contract costing रे। कन्ट्र्याक्ट कस्टिङ भने के हो? What are the feature of contract costing भनेर सोध्यो हामीलाई है। सोध्यो नि हामीलाई, सोध्यो। अब थोरै अब कतिको सोध्यो हामीलाई कन्ट्र्याक्ट कस्टिङको डिफिनेसनकोहरूको चार देखा, चारको अलिक धेरै लेखौँ। दुईको भए यति एउटा थोरै लेखेको हुन्थ्यो, चारको भने चाहिँ अलिकति धेरै लेख्नुपर्छ, यति लेखेको हुन्छ। ल हेरौँ त, the term contract सुरुमा यो लेखिदिउँ होइन। The term contract refers to the agreement between two parties to carry out a certain work in a specified period of time है। त्यसपछि अब हामीले कन्ट्र्याक्ट कस्टिङको डेफिनेसन लेखौँ। सुरु कन्ट्र्याक्ट भनेको के हो भनेर पनि बुझ्नु पऱ्यो नि त थोरै कन्ट्र्याक्टको बारेमा नि। अब कन्ट्र्याक्ट कस्टिङ भनेको चाहिँ के हो त? Contract costing is a form of job costing in which a separated ledger, that is contract ledger, is maintained for each contract. It is also non-terminal costing as the contract account is termed or closed after the Completion of the work or contract. ल, यति भयो, थोरै डिफरेन्स भयो। अझै पनि थपिदिनु मन छ भने हाम्रो आइसिएमएले है, इन्टरनेसनल क्यापिटल मार्केट एसोसिएसनले के भन्छ भनेर थोरै भन्छौँ है। International Capital Market Association, ICMA, defines contract costing is the form of specific order costing which applies where work is undertaken to customer special requirements and each order is of long term duration रे। ल, थोरै इन्फर्मेसन हाम्रो के को भयो, कन्ट्र्याक्ट कस्टिङको निकाल्यौँ हामीले है। कन्ट्र्याक्ट कस्टिङको थोरै इन्फर्मेसन भयो। अब यसको फिचरले है, फिचर दियो, what are the feature of contract costing भनेर 6 मार्क्समा सोधेको चाहिँ छवटा पोइन्ट लेखिदिउँ, सकिहाल्यो है। ल हेरौँ त, यसको छवटा फिचर कस्तो रह्यो, के हुँदो रहेछ। The feature of contract costing are: in contract costing, contract undertaken is treated as a separated cost unit. एउटा यो भयो। अर्को के छ? Generally contract costing is related with costing of construction work and repair work. धेरै चाहिँ युजली के हुन्छ, कन्स्ट्रक्सन वर्क र रिपेयर वर्कको। ल, अर्को के छ हाम्रो? Contract costing is done for a long term contract work, generally for more than one accounting period है। More than one accounting period भइहाल्यो यसको युजली हुने भनेको। अर्को के छ हाम्रो? The major portion of expenses includes in the contract costing is on direct expenses है। डाइरेक्ट एक्सपेन्सेस हुन्छ मेजर, हाम्रो मेजर एक्सपेन्सेसहरू। ल ठिक छ। अर्को के छ हाम्रो B number? The works of the contract are executed or preferred at site, but contract account are prepared in the need office of the contractor. ल अर्को हेरौँ अब लास्ट छवटा भने छ, ए 6 मार्क्समा छ, छवटा देखि भइहाल्यो। छवटा लेखेपछि भिआईमा के लेख्यौँ? Contract account, contractor's account, work in progress account etcetera must be prepared under contract account. ल यति गऱ्यौँ है आजको भिडियोमा हामीले। आजको भिडियो हामीले 16सम्म गऱ्यौँ। 16सम्म गरेपछि अब नेक्स्ट भिडियोमा हाम्रो अब ग्रुप सी है, ग्रुप सीमा पनि स्पेसल्ली क्वेसन नम्बर 17 र क्वेसन नम्बर 18 कम्प्लिट सोल्युसन लिएर आउनेछौँ है। हामीलाई के सोधेको छ यसमा? Income statement for both year under variable and absorption costing भनेर यो सोधेको छ। रिकन्सिलिएसन स्टेटमेन्ट सोधेको छ यसमा है। ल यो सोधेको, अर्को हामीलाई प्रोसेस एकाउन्टको सोधेको। ल आजको भिडियोलाई यति नै थियो। नेक्स्ट भिडियो हामी ग्रुप सी लिएर आउनेछौँ। आजको लागि यति नै भयो। Thank you for watching.